सम्पूर्णलाई आजको यो भिडियोमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। यो ठाउँ हो झापा जिल्लाको दमक वडा नम्बर 1 स्थित सृजनशील टोल। यो ठाउँमा बाटो निर्माण हुनको लागि धेरै पहिलेदेखि नै अत्यन्तै महत्त्व थियो। बर्खाको समयमा यो ठाउँमा अत्यधिक बढी पानी जमिने भएको कारणले गर्दा यो टोलमा बस्दै आइरहनुभएका टोलवासीहरूलाई बस्नको लागि अत्यन्तै गाह्रो भइरहेको अवस्था थियो। केही सामान खरिद गर्नको निम्ति चोक जानु परेमा, बालबालिकाहरूलाई स्कुल जानु पर्दाखेरि पानी परेको अवस्थामा यो ठाउँबाट बाटो पार गरेर जान अत्यन्तै गाह्रो अवस्था थियो। अझ भन्ने हो भने यस टोलमा बस्दै आइरहनुभएका टोलवासीहरूलाई बर्खाको समयमा डुबनमा परिने हो कि भनेर अत्यन्तै ठुलो पिर पनि थियो। त्यसैले पनि यहाँका बासिन्दाहरूले यस बाटो निर्माण गर्नको निम्ति निकै नै ठुलो भूमिका खेल्नु भएको छ। यो ठाउँमा यसरी बाटो निर्माण हुनको लागि त्यति सहज थिएन। आज यहाँका बासिन्दाहरू मिलेर स्वयं आफै शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा र भौतिक रूपमा उहाँहरू आफै लागि पर्नुभएको छ। यसरी यो ठाउँमा बाटो निर्माण गर्नको निम्ति उहाँहरू आफै खटिरहनु भएको छ, आफै जुटिरहनु भएको छ। पहाडी भागका थुप्रै ठाउँहरूमा यसै गरी वाडा र टोलका व्यक्तिहरू मिलेर विकासको निम्ति बाटो निर्माण गर्नको निम्ति उहाँहरू स्वयं आफै शारीरिक, मानसिक, आर्थिक र भौतिक रूपमा खटिरहनु भएको त मैले धेरै ठाउँहरूमा देखेको थिएँ। तर आज तराईका यी दमक जस्तो ठाउँमा पनि यहाँका बासिन्दाहरू यो बाटो मर्मत गर्नको लागि उहाँहरू स्वयं आफै शारीरिक रूपले, मानसिक, आर्थिक र भौतिक रूपले खटिरहनु भएको देखेर उहाँहरूप्रति गर्व लागेर आयो। वास्तवमा भन्ने हो भने यहाँका बासिन्दाहरूले यस बाटो मर्मतको निम्ति यहाँका वाडा साथै टोल विकाससँग पनि पहलको निम्ति केही अपिल राख्नुभएको थियो। तर उहाँहरूको अपिलको कुनै पनि सुनवाई नहुँदा आज यहाँका बासिन्दाहरू आफै मिलेर यस बाटो मर्मत गर्नुभएको छ। भनिन्छ नि, एउटाले थुके सुकेर जान्छ र धेरैले थुके समुद्र बन्छ भनेर। पक्कै पनि यहाँका बासिन्दाहरू पनि एक एक मिलेर यो बाटो निर्माण गर्न सफल रहनुभएको छ। मान्छेले चाह्यो र आँट्यो भने के चाहिँ सम्भव हुँदैन, यहाँको बासिन्दाहरूको यो कार्यले पनि हामी स्पष्ट बन्न सकिन्छ। केही दिन अघिसम्म यो बाटोमा हिँड्न सक्ने अवस्था थिएन, तर आज यो बाटो यसो बन्न सफल भएको छ।